प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।
जनजनको संचार धड्कन यो हो अरनिको टेलिभिजन। कार्यक्रम हो सरकारका दैनिकी। कार्यक्रम सरकारका दैनिकीमा मूलतः हामी प्रधानमन्त्री केपी ओली सरकारका मन्त्रीको दैनिकी मात्र होइन, उनीहरूले अभिव्यक्त गरेका धारणालाई जस्ताको तस्तै समेट्छौं। कहिलेकाहीँ त मन्त्रीका गतिविधिमाथि न्युज मात्र होइन, भ्युज पनि दिने गर्छौं। विकासको नारा अलापेर सरकार थाकेको छैन, उता बाटोघाटोकै मात्र अवस्था हेर्दा कहाली लाग्दो छ। सामान्य मोटर चढ्न नसकेर दुःख कष्ट बेहोरिरहेका जनतालाई रेल सपना देखाउनु स्वाभाविक नलाग्न सक्छ। सामान्य गोरेटो बाटोमा मात्र हिँड्दै आएकाहरूले मोटर बाटो पाउन सके धेरै ठूलो उपलब्धि हुने थियो। अन्तको त के कुरा हजुर, राजधानी सडकमै अवस्था एकदम दयनीय छ। केपी ओली सरकारले बाँडेको पानी जहाज सपना सहरका खाल्डाखुल्डीमा छ्याप्लाङ छुप्लुङ गरेर यात्रा गरिरहेको दृश्यले पूरा गरेको भान पर्न सक्छ। छापामा आएकै समाचार केलाउँदा पनि कतै सामान्य औषधिको अभाव देखिन्छ भने कतै स्वास्थ्य संस्थाको अभावमा प्रसव सुत्केरी वेदनामा छटपटाइरहेकाहरूलाई हेलिकप्टरमा राखेर अञ्चल अस्पतालहरू पुर्याउनु पर्ने नियति छ जनताको। यी र यस्तो अवस्थामा जनता बाँचिरहँदा दुई तिहाईको सरकारको गतिविधि विरुद्ध माइतीघरमा गरिएका पेटीकोट आन्दोलन होस् या अनामनगरमा नग्न अवस्थामा एक युवाले गरेको विरोध सबै सरकारको रवैयामाथि नै केन्द्रित छन्। लोकतन्त्रमा सरकारको विरोध गर्न पाउनु नागरिकको अधिकार हो। जे जस्तो भए पनि सरकारप्रति आम सर्वसाधारणको आशा ज्यादा थियो र छ। तर सरकारको एकपछि अर्को अलोकप्रिय निर्णयले जनता सन्तुष्ट छैनन्। आउनुहोस्, सरकारका यिनै विविध गतिविधिलाई सूक्ष्म किसिमले केलाउने तपाईको आफ्नै कार्यक्रम सरकारका दैनिकीमा साथमा छु म सञ्जिना श्रेष्ठ।
कार्यक्रम दैनिकी सरकारका।
नेपाल चिकित्सक संघले सरकारले ल्याएको राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 को स्वागत गरेको छ। नेपाल चिकित्सक संघका अध्यक्ष मुक्तिराम श्रेष्ठले सरकारले ल्याएको राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 को स्वागत गर्नुभएको हो। प्रतिनिधि सभा शिक्षा तथा स्वास्थ्य समितिमा बिहिबार विधेयकमाथिको छलफलमा भाग लिँदै उहाँले अस्पतालहरूमा राजनैतिक नियुक्ति गर्ने परिपाटीको अन्त्य गर्ने विषयमा कानुनी व्यवस्था गर्न पनि समितिलाई सुझाव दिनुभयो।
प्रस्तावनादेखि लिएर जुन यसको प्रारम्भिक उसको कुरामा हाम्रो के छ, यसमा हाम्रो आपत्ति छैन। जुन कुराहरू भएका यो कुराहरू रहेका छन् यसमा हामीले यसलाई भनौँ न जोड घटाउ अथवा यसलाई सुधार्नुपर्छ भन्नेमा शब्दसँग हाम्रो चयनमा केही छैन। हाम्रो यसमा मुख्य थिम भनेको के भने संविधानले नै अब जस्तो जनताको नैसर्गिक अधिकार हो भन्ने, स्वास्थ्य सेवा अधिकार हो भन्ने गरेको हुँदा अब यसमा जतिसुकै उल्लेख गरेका चिजहरू छन् राज्यले ओनरसिप लिने स्टेप वाइज भनौँ न, एकैचोटि सबैले लिन सक्दैन, यहाँ लेखिएको कुराहरूमा स्टेप वाइज लिनुपर्छ भन्ने एउटा हाम्रो मेन कुरा छ। अब यो जुन कार्यकारिणी को कुरा छ, जुन कार्यकारिणी उपाध्यक्षको कुरा छ, अब हाम्रो जस्तो देश, म पनि यही संस्कारबाट हुर्केको, मान्य सांसदहरू पनि यही संस्कारबाट हुर्केको, अब भोलिबाट चेन्ज भयो भने केही आपत्ति छैन। तर प्रधानमन्त्री, शिक्षा मन्त्री, स्वास्थ्य मन्त्री भनौँ न, अध्यक्ष, सह अध्यक्ष, कार्यकारिणी उपाध्यक्ष नियुक्तिको क्रममा यो भनौँ न असाध्यै राजनीतिबाट अछुत भएर बाहिर बस्छ भनौँ न, पोलिटिकल अपोइन्टमेन्ट हुन्छ हुँदैन भन्ने कुरा हुँदैन। अहिले यो त लङ लास्टिङ कुरा हो, अहिले 5 वर्षको सरकारको कुरा मात्रै नगरेर भविष्यमा पनि यसले के निर्देश गर्छ भने कार्यकारिणी उपाध्यक्ष कस्तो अब नियुक्ति हुन्छ भने प्रधानमन्त्री र सहकुल प्रधानमन्त्री अध्यक्ष भइसकेपछि सह अध्यक्ष शिक्षा मन्त्री भएको बेलामा यो एकदमै राजनीतिक उसबाट भन्नाले भनौँ न शैक्षिक अथवा प्रतिष्ठान यो सबै कुरालाई समेट्ने भन्दा पनि राजनीतिक ब्याकग्राउन्डबाट आउने भएको हुनाले यसको सबै इन्फ्लुएन्सहरू तल पर्छ।
अध्यक्ष श्रेष्ठले स्वास्थ्य विज्ञान प्रतिष्ठानको मातहतमा अस्पतालहरूलाई नराख्ने कानुनी प्रावधान बनाउन पनि समितिसँग आग्रह गर्नुभयो। बैठकमा समितिका सदस्यहरूले चिकित्सकहरूलाई आफ्नो सेवा छाडेर राजनीति नगर्न सचेत गराएका थिए। उनीहरूले संवैधानिक व्यवस्था अनुसार जनताले चाहेको ठाउँमा अस्पताल खोल्न पाउने अधिकारलाई चिकित्सकहरूले अवरोध गर्न नहुने तर्क समेत गरे।
63 सालमा न्याम्स कानुन बन्यो, चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान कानुन बन्यो। 6 महिनाभित्र सरकारी कर्मचारी र प्रतिष्ठानका कर्मचारी छुट्याउनु पर्थ्यो। जहाँ प्रतिष्ठान हुन्छ त्यसको मेडिकल एउटा हस्पिटल चाहिन्छ, हस्पिटल सरकारी नै बनाउने, अनि कर्मचारीलाई सरकारी बन्छौ कि प्रतिष्ठानको बन्छौ भनेर भन्नु पर्यो। त्यहाँ त चिकित्सकको मात्रै कुरा छैन, त्यहाँ त तपाईँ एउटा कुरा चाहिँ के हो भने अत्यन्तै विकृति छ। अब त्यहाँ त यो कस्तो भने चिकित्सकहरूले बेला बेला अलि आक्रोश पोख्छन्, पिटाइ पनि खान्छन्, गएर चाहिँ गुन्डागर्दीको सामना पनि गर्छन्, अनि देशको बेइज्जती हुन्छ। एउटा चिकित्सक उत्पादन गर्न देशले ठुलो लगानी गरेको हुन्छ। तपाईँ आफै मात्रै भन्नुभएको छैन, बाबाआमाको लगानी छ, सरकारको लगानी छ, अनि त्यसपछि देश विदेशका हाम्रा कोटामा तपाईँहरू जानुभएको छ, होइन, मित्र राष्ट्रहरूको पनि लगानी छ। त्यसै एउटा चिकित्सक सकभरसक राजनीतिमा आउँदैन, उसले भोट आफ्नो ठाउँमा हाल्छ, उसको कुरा हो। भोट नहाल्न पनि सक्छ उसलाई, त्योभन्दा पनि बिरामी त्यही बेला एउटा बिरामी बचाउनु पऱ्यो भने अपरेसन थिएटरमा हुन्छ, उसलाई भोटको मतलब हुँदैन।
काठमाडौँमा चाहिँ मेडिकल कलेज नदिने भनेको निषेध गर्न खोजेको हो कि नियन्त्रण गर्न खोजेको? तपाईँहरूको मत के हो? नियन्त्रण हो कि निषेध? डेमोक्रेसीमा निषेध हुँदैन, नियन्त्रण होला, यो चाहिँ नियमन होला, त्यसलाई चाहिँ कुनै निश्चित कानुनबाट अझै त्यसलाई चाहिँ टाइट गर्नुपर्ने होला, निरुत्साहित गर्ने हो। काठमाडौँमा मेडिकल कलेज खोल्नको निम्ति निरुत्साहित गर्ने हो कि निषेध गर्ने हो? तपाईँहरूको मत के हो? मैले त्यो बुझ्न खोजेको हो। प्रत्येक प्रदेशमा सरकारले एउटा मेडिकल कलेज खोल्ने भनेको छ। अहिलेको गोविन्द केसीजीको सम्झौता र यो विधेयकले कति वर्षपछि प्रदेशमा मेडिकल कलेज खुल्छ? सरकारले भोलि चाह्यो भने खोल्न सक्छ कि सक्दैन? यही विधेयकले बाँधिराखेको छ, गोविन्द केसीको सम्झौताले बाँधिराखेको छ। किनभने 3 वर्ष अस्पताल चलाउनु पर्यो, 300 शैय्याको अस्पताल चलाउनु पर्यो, उसको मेडिकल फ्याकल्टी भएको युनिभर्सिटीले मात्रै सम्बन्ध दिनु पर्यो, जो आज काठमाडौँ युनिभर्सिटी र टियुसँग मात्रै त्यो छ, अरू युनिभर्सिटीले सामान्यतया दिन सक्ने अवस्था छैन। अब कुनै नयाँ युनिभर्सिटीलाई त सम्बन्धन दिए भन्यो भने पनि त्यो युनिभर्सिटीले आफ्नो फ्याकल्टी बनाउनु पर्यो, त्यो फ्याकल्टी 3 वर्ष उसले अस्पताल चलाउनु पर्यो, 300 बेडको, त्यो 300 बेडको अस्पताल बनाउन कति टाइम लाग्छ? त्यसो हुँदा आज हामीले प्रत्येक प्रदेशमा मेडिकल कलेज खोल्ने भन्यौँ, गभर्मेन्टले खोल्ने भन्यो भने पनि कि त त्यसको चाहिँ उपाय प्रतिष्ठानबाट जानु पर्यो, प्रतिष्ठान पनि ठिक छैन भनेर तपाईँहरू भन्दै हुनुहुन्छ। यदि जाने हो भने 10 वर्षपछि मात्रै मेडिकल कलेज प्रदेशमा खुल्न सक्छ।
समितिले बुधबार वरिष्ठ चिकित्सक केसीसँग पनि सो विधेयकका सम्बन्धमा छलफल गरेको थियो।
दैनिकी सरकारका।
प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच शुक्रबार औपचारिक भेट हुने तय भएको छ। दुई प्रधानमन्त्री बीचको भेटमा पारस्परिक भ्रमणपछिको उपलब्धिहरूको मूल्याङ्कन हुने भएको छ। प्रधानमन्त्री ओलीले गत चैतमा भारतको भ्रमण गर्नुभएको थियो भने भारतीय प्रधानमन्त्री मोदीले वैशाखको अन्तिम साता नेपाल भ्रमण गर्नुभएको थियो। शुक्रबार हुने दुवै देशका प्रधानमन्त्रीहरूको भेटमा भ्रमणपछिका उपलब्धिहरूका विषयमा छलफल हुने तय भएको प्रधानमन्त्री कार्यालयले जनाएको छ। गत वैशाखमा भएको मोदीको नेपाल भ्रमणमा असोज 2 गतेभित्र नेपाल भारत बीच भएका सबै पूर्व सहमतिहरू कार्यान्वयन गर्ने सहमति भएको थियो। त्यस्तै भेटवार्ताका क्रममा रक्सोल वीरगञ्ज काठमाडौँ रेलमार्ग निर्माणको विषयमा सहमति हुने प्रधानमन्त्री कार्यालयले जानकारी दिएको छ। त्यसैगरी भारतीय दूतावासले पासपोर्ट क्षेत्रमा निर्माण गरेको धर्मशाला दुवै देशका प्रधानमन्त्रीले संयुक्त रूपमा उद्घाटन गर्ने कार्यक्रम रहेको छ।
दैनिकी सरकारका।
प्रधानमन्त्री केपी शर्मा ओलीले बिमस्टेक राष्ट्रबीच कनेक्टिभिटी सुधार गर्न बुद्धिस्ट सर्किटको आवश्यकता रहेको औँलाएका छन्। राजधानीमा बिहिबार सुरु भएको बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकको चौथो शिखर सम्मेलन उद्घाटन गर्दै ओलीले क्षेत्रीय सहकार्यको सङ्गठनलाई यातायात र पर्यटनका माध्यमबाट नजिक ल्याउन बुद्धिस्ट सर्किट निर्माण अपरिहार्य रहेको बताएका हुन्। उद्घाटन समारोहमा ओलीले बिमस्टेकका सबै राष्ट्र कुनै न कुनै माध्यमबाट बुद्धिज्मसँग सम्बन्धित भएको र नेपालले सर्किट निर्माण गर्न नेतृत्व लिन तयार रहेको पनि बताए। यसका साथै ओलीले बिमस्टेक क्षेत्रमा कनेक्टिभिटीको अपरिहार्यता पनि उल्लेख गरे। बिमस्टेक राष्ट्रबीच आर्थिक इन्टिग्रेसन, भौतिक पूर्वाधार तथा यातायात, ऊर्जा, सोचको अन्तर्सञ्जाल विकास गर्न कनेक्टिभिटी अङ्गीकार गर्नुपर्ने उनको बुझाइ थियो। सडक सञ्जाल, हवाई मार्ग सुधार, जलमार्ग तथा रेलमार्गको कनेक्टिभिटी नै यस क्षेत्रको विकासको आधारशिला रहेको उनले बताए। प्रधानमन्त्री ओलीले बिमस्टेक सचिवालय स्थापना भइसकेको अवस्थामा यसको क्षमता विस्तारले बिमस्टेकको दायित्व र लक्ष्य पूरा गर्न महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गरे। प्रधानमन्त्री ओलीले सार्क र बिमस्टेक एकअर्काको विकल्प नभएर परिपूरक भएको बताए। प्रधानमन्त्री ओलीले गतिशील र प्राकृतिक स्रोतको धनी बिमस्टेकको क्षेत्रीय सहकार्यले गरिबी निवारण, आतंकवाद निरूपण, सुरक्षा तथा आर्थिक विकासले यस क्षेत्रका जनताको सोचलाई जीवन्त बनाउने धारणा राखे। उनले यस क्षेत्रमा गरिबी, भोकमरी, पछौटेपन, असमानता, प्राकृतिक प्रकोप, वातावरण विनाश, आतंकवाद, सङ्गठित अपराध, लागु औषध, मानव बेचबिखन लगायत समस्याहरू साझा समस्या भएको बताए। यी समस्या न्यूनीकरण गर्न सबै सदस्य राष्ट्रले गम्भीर रूपमा सोच्नुपर्ने उनले जोड दिए।
We should strive to best utilize the energy of our youths. Our youths and children are our future. Investment in youths and children is investment for prosperous future. Fellow leaders, our region is not immune from dangers of terrorism, organized crimes, drugs trafficking, women trafficking, and money laundering, among others. We must remain united in defeating terrorism in all its forms and manifestations. We must combat all other transnational organized crimes through an enhanced level of cooperation and coordinated efforts. Peace and stability is essential for sustained economic growth and development. And I believe that faster development with social justice and the rapid growth with equitable distribution are key to ensuring peace and stability. Distinguished participants, trade is an engine for economic growth. It is unfortunate that we trade little within the region. An early conclusion of the agreements on trade in goods, trade in services, investment, mutual assistance in custom matters, dispute settlement, and trade facilitation is the need of hour to enable BIMSTEC to effectively move forward. When the protectionist tendencies and increasing barriers are rife in the world, increased understanding among us is a
हस्त, आजको लागि कार्यक्रम सरकारका दैनिकी यति नै। भोलि फेरि सरकारका मन्त्रीहरूको विविध प्रसंगका साथ उपस्थित हुने नै छौँ। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी।
प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।